रुको जरा, सबर करो।
के छ केटाकेटी, यो पुरा 5 महिना होइन होइन यार, अस्ति भर्खर त भिडियो हाले जस्तो लाग्छ, बट त्यही भिडियो हालेको नि पुरा 4 महिना कम्प्लिट भएछ। साला दिन गएको थाहा नै हुँदैन यार। अब भिडियो बनाउन छोडिदिन्छु भन्छु, फेरि तिमीहरूको मायाले तानिहाल्छ। र त्यसै पनि युट्युबको र मेरो सम्बन्ध कुछ यस्तो छ। त आज रोस्ट कम मोज ज्यादा गर्नेछौँ, किनभने मैले भिडियोमा गाली दिन छोडिदिइसकेँ। गाली केलाई भन्छ मलाई थाहा नै छैन।
चल चल मुजी रोस्ट गर, बकचोदी होइन।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई त। सफा चटक्क बनाएर चट्ट बनाएर हिँड्ने टाइपको, अलिक सफा टाइपको हुन्छ नि त त्यस्तो।
साला अब आएर गरिदियो नि यसले चुतिया कुरा, गरिबका छोराछोरी फोहोरी हुन्छन् रे। सुन मुजी, त्यसलाई फोहोरी होइन मेहनत गरेको भन्छ। बाउको पैसाले डिजाइन डिजाइनका कपडा र नाना थरीका मेकअप गरेर जो पनि राम्रो हुन सक्छ। सुन्दरता धनी गरिबमा होइन मनमा हुन्छ, जो तमा छैन।
You are right bro.
अब यसैको 4-5 साल पहिलाको भिडियो नै उठाएर हेरो।
यो बिहेमा चाहिँ मलाई बोलाएकै छैन है गाइज, त्यही पनि म आज खाना खान जान्छु है त गाइज। ल
गइरहेको छु म होइन, खाना खाने ठाउँमा पुगेँ, म चिन्दिनँ होइन। अब म गइरहेको छु, अब म बस्छु है गाइज।
ल दाल बन्यो है गाइज।
देख्यौ, नबोलाको बिहेमा आफ्नो चुतिया जस्तो सकल लिएर बाँदरको जस्तो थोपडा बनाउँदै दनक्क लगाएर मासु र भात दबाएर आइस। त्यो बेला याद आएन, त्यो बिहे नि गरिबकै घरमा थियो, त्यो खाना बनाउने नि कुनै गरिब नै थियो होला। त्यो बेला किन याद आएन? किनभने त्यो बेला यो मुजी नि गरिब नै थियो।
मैं गरीब हूँ, मैं गरीब हूँ।
साला 5 रुपियाँको पाइलोट चुरोट खाँदै खोल्तीमा 1 रुपियाँ नभएर 7-8 किलोमिटर हिँड्दै जान्थिस्।
6 किलोमिटर हिँडेर आएर लास्ट गलिसक्यौँ होइन, 7 किलोमिटर जति पुग्न आँटिसक्यो हाम्रो चाहिँ। अब हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्दैछौँ, हामी क्वालिटी खान्छौँ होइन, अब I mean pilot चुरोट भनौँ न होइन।
साइकलमा घुम्थिस्। बाबुले सबै भुलेछ, हल्का फुल्का युट्युबबाट डलर के कमायो, केटोको तेवर नै चेन्ज भएछ। बाबु सुन, जति तेरो सब्सक्राइबर छन् नि त्यसमा आधा भन्दा बढी गरिबकै छोराछोरी होलान्। अगर तिनीहरूले तेरो भिडियो हेर्न छोडिदिए भने नि फेरि बिहेमा फेरिको खाना खाँदै घुम्लास् र त्यो बेला तेरो औकात पाइलोट चुरोटको होइन एउटा बिडी खाने नै नहोला, याद राख।
कस्तो राम्रो देखेको तिम्रो हात, कसले बनाइदिएको?
आफै हेर।
सबैलाई खिलाउँछु पेडा, मेरो नाम हो गेडा।
यो के लेखेको तिमीले?
देख्दैनौ तिम्रो नाम।
किन लेखेको?
मन लाग्यो।
मलाई थाहा थियो तैँले बनाउने भनेको यति नै हो। अब यहाँभन्दा बढी सोच्नलाई दिमाग नै ठेगानमा हुनु पर्यो। अब दिमाग नै घुँडामा भएपछि कसरी दिमाग लगाउन् बिचराहरूले।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौंको लोन दिए शाहरुख खानलाई अस्ति। गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु।
साला घरकाले त पुलिसमा जा भन्थे, ठिकै भयो म गएन, किनभने डेली रनिङ गर, दौड, डक्टरी, लिखित कटाउ, आज यति मात्र नभएर 1-2 लाख पैसा खिलाऊ र 8-9 महिना तालिम गर। मुजी यति बकचोदी गरेर पुलिस भए, लास्टमा गएर उभिने भनेको टिकटकरको पछाडि नै हो।
अभी बताता है भाई, अभी बताता है, अभी तूने गाड़ी में उंगली किया ना, अभी बताता है।
हेलो इन्सपेक्टर सर, भन, तपाईँका डन्ठेहरू यहाँ टिकटक बनाइरहेको छन्। मुजी डिस्टर्ब नगर, म पनि टिकटक नै बनाउन लागेको छु।
बाउको चप्पल छोराको पाउमा आयो भन्दैमा छोरा कहिले बाउ हुन सक्दैन भाइ। यो कुरा आफ्नो गिदीभित्र घुसारेर राख।
होइन दाजु, के गरे, उमेर त भइसकेछ, अझै पनि ग्याङ्स्टर वालो वाइब। अब भन्न त धेरै मन थियो, फेरि दाइका फ्यानहरू आएर कमेन्टमा बकचोदी गर्छन्, तर पनि इन्टरटेनमेन्टको लागि भयो नि यति चाहिँ भन्न चाहे।
सुरु गरौँ।
टिकटकमा ग्याङ्स्टर वालो वाइब दिइरहेछौ, बसिरहेछौ सुकमा, अनुहार के भएको, बाँदरको चाक चप्के थियो क्या मुखमा। अब यसमाको कमेन्ट नि हेरिदिउँ। होली खतम भयो दाई,
होली ह्याप्पी होली।
हजुरको फेस किन रातो? अब यसमा आएको रिप्लाई, जन्म यस्तै हो हजुर। नेपालीले गर्ने भनेको यतिसम्म हो, अरू केही उखाड्दैनन्। गलत। मुजी एक दुईजनाको लागि नेपालीको नाम त खराब नगरो, गर्नेले गरिरहेको छन् त। जस्तै विजय साईलाई नै हेरो, नासा पुगेर आइसक्यो।
चल
अझ यति मात्र नभएर 8 दिनदेखि बिना खाइ पिएर ध्यानमा बसेको छ।
विगत 8 दिनदेखि विजय साई तपस्यामा रहेका छन्।
हाम्रो पुर्खाले एउटा उखान बनाएको छ नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे बाङ्गोको बाङ्गै। यो उखान स्पेसली यसैको लागि नै बनाएको थिए।
आइदेऊ मेरो बुई।
होइन, के गरेको? एउटा टिकटक भिडियोको चक्करमा बिचारलाई चोट लाग्यो यार। हल्का पनि कमन सेन्स भन्ने चिजै छैन।
माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा लगाइदेऊ माया पिरीमा।
वाह, चाहे धरती फटोस् या आसमान, चाहे आँधी आओस् या तुफान, चाहे हात भाँचियोस् या खुट्टा, तर टिकटक बनाउन नरोकिनु पर्यो। अगर टिकटक रोकियो त पृथ्वी।
You are right, bro.
ल केटाकेटी, धेरै दिनपछि आएको छु त धेरैलाई नपेलम, हल्का हल्का गरेर सबैलाई पेल्नेछौँ, छोड्ने कसैलाई होइन। त्यही भएर आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रिया राख्न नभुल्नु होला र जसले च्यानललाई सब्सक्राइब गरेका छैनौ प्लिज गएर सब्सक्राइब गरौँ, कसलाई कुरेका छौ। हामी फेरि मिल्नेछौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि ओके बाई।
लाइक मात्र किन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।